आगामी निर्वाचनसम्म लैजाने भनिएको एमाले र कांग्रेस सहितको गठबन्धनमा भूमि सम्बन्धी विधेयकलाई लिएर फेरि असमझदारी बढेको छ। सरकारको नेतृत्व गरिरहेको नेकपा एमाले प्रतिनिधि सभामा रहेको भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक सिधै पास गर्ने पक्षमा उभिएको छ भने सत्ता साझेदार नेपाली कांग्रेस विधेयक संशोधन नगरी पास गर्न नहुने अडानमा देखिएको छ। प्रधानमन्त्री केपी शर्मा ओली सरकारले ल्याउन लागेको भूमि सम्बन्धी विधेयक पास हुन जति जति ढिलो हुँदैछ उति उति विवादित बन्दै गएको छ। विधेयककै विषयमा सोमबार सत्तारूढ दल नेपाली कांग्रेस र नेकपा एमाले बीच भएको छलफलमा पनि विवाद मिल्न सकेन। गएको फागुनमा नै सरकारले अध्यादेश मार्फत भूमि सम्बन्धी ऐन संशोधन गर्न चाहेको थियो, तर सरकारलाई समर्थन गरेको जनता समाजवादी पार्टीले विरोध गरेका कारण सरकारले ल्याएका 6 अध्यादेश मध्ये भूमि सम्बन्धी अध्यादेश फिर्ता गर्न बाध्य भएको थियो। जसपाको समर्थन बिना राष्ट्रिय सभाबाट अध्यादेश पारित नहुने देखेपछि सरकार एक कदम पछि हटेको थियो। त्यही भूमि सम्बन्धी ऐन संशोधनका विषयलाई लिएर सरकारसँग असन्तुष्ट बनेको जसपाले केही दिन अघि मात्र सरकारलाई दिएको समर्थन फिर्ता लिने निर्णय गरिसकेको छ।